उदयपुर जिल्लाको तिरुगा नगरपालिका वडा नम्बर 15 खाबु वास डहर हो। र गाईघाटदेखि रौता पोखरीसम्मको 44 किलोमिटर सडक अन्तर्गत यहाँ 36 किलोमिटरसम्म चाहिँ कालोपत्रे सडक छ। र यस वर्ष यो डहरदेखि रौतासम्म रहेको 7 किलोमिटर सडक अन्तर्गत कालोपत्रे सडक निर्माण कार्य हुँदैछ। यो उदयपुरको धार्मिक पर्यटकीय स्थल रौता पोखरीमा चाहिँ यही चैत 29 गतेदेखि 2083 साल वैशाख 3 गतेसम्म चाहिँ रौतामाई तिरुगा महोत्सव हुँदैछ, आयोजना हुँदैछ। यो रमिते रिसोर्टमा छौँ र यो निर्माण कार्य भइरहेको छ, सडक कार्य अहिले धमाधम भइरहेको छ। यो कोशी प्रदेश सरकारको बजेटमा MS Adhikari BMB MRJB Dudhauli municipality सिन्धुलीले 8,16,79,896 लगानी बजेटमा चाहिँ 2082 साल पुस महिनाको 17 गते कन्ट्याक्ट भएको रहेछ। यो 24 मन्थ महिनाको एग्रिमेन्ट रहेछ। 2084 साल पुस महिनाको 17 गतेसम्म यो सम्झौता। 0.4 3 किलोमिटर 400 मिटर चाहिँ कालोपत्रे हुने यसरी काम भइरहेको छ। र चाहिँ यसरी धमाधम काम भइरहेको छ। यो चाहिँ यसरी काम भइरहेछ अहिले बाँस बिरुवा मुनि। यो चाहिँ बाँस बिरुवाभन्दा केही मुनि। बाँस बिरुवाभन्दा केही मुनि बाँस बिरुवाभन्दा केही मुनि। बनेको कामहरू चाहिँ यस्तो। 8 करोड 16 लाखको काम। डहर, यो चाहिँ डहर हो र यही डहर यहाँसम्म कालोपत्रे सडक छ। गाईघाटदेखि 44 किलोमिटर, गाईघाट रौता 44 किलोमिटरमा यहाँसम्म यो 36 किलोमिटर चाहिँ सडक चाहिँ कालोपत्रे छ र यहाँदेखि उकालो चाहिँ ग्राभेल सडक। यसपालि बन्न लागेको कालोपत्रे सडक चाहिँ यहीँबाट हो। यही कालोपत्रे डहर।